रकेटको गतिमा अगाडि बढे केटाहरू बिस्तारै कछुवाको गतिमा छन्।
केटी हो, तिमीहरूको स्ट्यान्डर्ड हाई होइन, उनीहरूको स्ट्यान्डर्ड लो भएको हो र उनीहरू आफ्नो स्ट्यान्डर्डबाट कहिले माथि उठ्न नसकेको हो भन्ने कुरा यो ब्रदरको कुराबाट पनि सिक्यो होला, बुझ्यो होला। टन्न पैसा कमाऊ, रमाइलो गर। तिमीहरू 30 वर्ष पुग्दाखेरि त्यो 40 वर्षको केटाले बल्ल अलिकति लाइफ सेटल गरेर स्टेबल बनाएको हुन्छ। अनि त्यो पछाडि बिहे गरेर फ्याट्ट बच्चा पाउने, घरजम गर्ने, बस्ने हो क्या। तबसम्म पैसा कमाउने, इन्डिपेन्डेन्ट हुने, आफूलाई मन लागेको कुराहरू सबै गर्ने, जिन्दगी इन्जोय गर्ने, अनि मात्र बिहे गर्ने। हाम्रो मम्मी बाबाहरूले जस्तो सेक्रिफाइस गर्नुभयो, कम्प्रोमाइज गर्नुभयो, त्यो गर्नुपर्छ भन्ने जमाना छैन क्या। समाजले के भन्छ भन्ने कुरा सुन्न छोडिदेऊ। तिम्रो ड्याडी मम्मीले बिहे गर भन्नुहुन्छ भने पनि अहिले बिहे गर्ने उमेर होइन। पहिला आफूलाई चिन, आफूलाई के चाहिन्छ लाइफमा त्यो बुझ, अनि मात्र डिसिजन गर। सिडनीमा बस्ने एउटा नेपाली केटी होइन, अनि उसको चाहिँ कस्तो बानी बेहोरा रहेछ भने एउटा बोयफ्रेन्ड बनाउने, फुल्ली त्यो केटालाई फाइनेन्सियली एक्सप्लोइट गर्ने, अनि उसँग हुँदाहुँदै अर्को केटा खोज्ने क्या, त्यो केटाभन्दा बढी पैसा भएको केटा खोज्ने, अनि त्योसँग जाने, अनि त्यसलाई पनि त्यस्तै गर्ने, अनि अर्को बोयफ्रेन्ड बनाउने। उसको चाहिँ प्याटर्न नै त्यस्तो रहेछ है। अनि ऊ चाहिँ सानैमा नेपालमा बिहे गरेर एउटा छोरा पनि भइसकिसकेपछि अस्ट्रेलिया गएको रहेछ। अस्ट्रेलिया गइसकेपछि उसले एकजना केटासँग अफेयर चलाएछ। अनि त्यो केटालाई चाहिँ नेपालमा त्यो केटीको बुढा छ, बच्चा छ भनेर थाहा रहेन रहेछ। अनि अलि टाइम पछाडि बुढा अस्ट्रेलिया आइसकेपछि त्यो बोयफ्रेन्डले त चेस गर्छ नि त, चेस गर्न थाल्यो। अनि बुढालाई थाहा भयो, त्यो दुईजनाको भेट भएर त्यो बोयफ्रेन्ड र बुढाको झगडा पनि पर्यो होइन। अनि केही समय पछाडि त्यो केटीले बुढालाई छोडेर त्यो बोयफ्रेन्डसँग बस्न गयो। अनि त्यो बोयफ्रेन्डले पनि मसँग कन्ट्याक्टमा आएर मेसेजेसहरू सबै पठाएको छ कि के के भयो सिनारियो भनेर। अनि उसलाई चाहिँ एकदम सपिङ जानुपर्ने, ल्याभिस लाइफ जिउनु पर्ने, डिनर जानुपर्ने, होलिडेज जानुपर्ने होइन। अनि उसले पनि फुल टाइम एज केयरमा काम गर्ने, तर उसको लाइफको फन्डिङ चाहिँ केटाले गरिदिनु पर्ने रहेछ क्या होइन। अनि त्यो केटाले पनि एक पोइन्टमा पुगेर त्यो धान्न सकेन होला नि त। धान्न नसकिसकेपछि त्यो केटीले अर्को बोयफ्रेन्ड खोज्यो। त्यो बोयफ्रेन्डलाई पनि थाहा छैन कि यसको अर्कै केटा छ, अर्को केटासँग हुँदा हुँदै मसँग अफेयर चलाइरहेको छ भनेर त्यो केटालाई थाहा थिएन। अनि त्यो केटाले लाई चाहिँ मलाई बस्न प्रब्लम भयो, रुम सर्नु पर्यो भनेर भनिसकेपछि त्यो केटाले चाहिँ अपार्टमेन्ट सपार्टमेन्ट खोजेर सबै फर्निचर किनेर एउटा स्पुनदेखि लिएर त्यो अपार्टमेन्टको सबै बोन्डदेखि लिएर सबै थोक उसले तिरेको हो। उनीहरू जति टाइमसम्म त्यो रिलेसनसिपमा बसेको हो नि, त्यहाँको हरेक बिल्स हरेक कुरा चाहिँ त्यो केटाले तिरेको रहेछ होइन। अनि म फेरि यस्तो मान्छे भएँ कि I do not come to social media and talk about these things without seeing the proof क्या। यति धेरै मेसेजेसहरू मैले पढेको छु, यति धेरै प्रुफहरू मैले देखेको छु होइन, ब्याङ्क ट्रान्ज्याक्सन्सदेखि लिएर त्यो केटीले केटाको ब्याङ्कमा पठाएको ट्रान्ज्याक्सन र केटाले केटीको ब्याङ्कमा पठाएको ट्रान्ज्याक्सन हेर्नुभयो भने आकाश पातलको फरक छ क्या, तपाईँहरू हाँस्नुहुन्छ के। अनि एक पोइन्टमा पुगेर कहिलेकाहीँ पैसा भएन रेन्ट तिर्ने भने चाहिँ त्यो केटीले चाहिँ तिमीले तिर न त यो पालि चाहिँ मसँग पैसा छैन भन्यो केटाले भने पुरै ताण्डव गरेर झगडा गर्दो रहेछ क्या। त्यो मेसेजहरू पनि मैले पढेँ होइन। अनि यतिसम्म इमोसनल्ली फाइनेन्सियल्ली एक्सप्लोइट गर्ने रहेछ क्या उसले चाहिँ केटाहरूलाई। अनि त्यो केटासँग हुँदाहुँदै फेरि ऊ अर्को पाकिस्तानी केटासँग लागेछ होइन। अनि पाकिस्तानी केटासँग लागेछ, त्यो लागेको थाहा पाइसकेपछि चाहिँ त्यो केटाले आफू बसेको अपार्टमेन्टमा सबै थोक छोडिदिएर, अब केटी मान्छे हो, कराउन मिलेन, पिट्न मिलेन, के चाहिँ गर्नु होइन, भुत्ल्याउन मिलेन। अनि ऊ चाहिँ अब आफ्नो बाटो लागेछ होइन। अनि उसले त्यतिखेर निस्किने बेलामा यो अपार्टमेन्टको चाहिँ लिज तेरो नाममा ट्रान्सफर गर, तर त्यो बोन्ड मलाई फिर्ता चाहिन्छ भनेको रहेछ। त्यो बोन्ड पनि तिरेको रहेन रहेछ। अनि त्यही रिलेसनसिपको दौरानमा चाहिँ त्यो केटीले उसको नेपालमा ठुलोबुवासँग मिलेर जग्गा किन्नु पर्यो भनेर 7.5 लाख रुपियाँ म तिर्छु, म तँलाई ब्याक तिर्छु भनेर त्यो केटासँग मागेको रहेछ। अनि उसको ड्याडीलाई कार किन्नु पर्यो भनेर उसको ड्याडीको लागि कार किन्नको लागि 5 लाख रुपियाँ सापटी लिएको रहेछ। अनि अस्ट्रेलियामा चाहिँ कुर्ता र के अरे साडीको बिजनेस गर्नलाई चाहिँ पैसा इन्भेस्ट गर्दै म तँलाई पे गर्छु, अनि त्यो बिजनेसबाट आएको प्रफिट पनि हामी आधी आधी गरौँला भनेर भनेको रहेछ त्यो केटीले। त्यो बिजनेसको प्रफिट त के, त्यो बिजनेसमा हालेको जुन पैसा पनि त्यो केटीले अहिलेसम्म तिरेको रहेन रहेछ क्या। ल ठिक छ, एज अ बोयफ्रेन्ड बस्दाखेरि गर्नुपर्ने प्याम्परिङ होइन, डिनर, डेट, गिफ्ट, होलिडेज त्यो आफ्नो ठाउँमा छ होइन, तर तिर्छु भनेर लगेको पैसा त तिर्नुपर्छ नि त। अनि लास्टमा गएर चाहिँ अब त्यो केटा पनि आहत भयो है, आहत भएर अब ऊ गर्न नसक्ने सिचुएसनमा पुग्यो। उठिसकेपछि त्यो पाकिस्तानीसँग गई, पाकिस्तानीसँग गएको भिडियो, त्यो केटी कहाँ कहाँ गई त्योसँग घुम्न होइन, बालीदेखि लिएर कुन कुन ठाउँ गएकी छे, सबै प्रुफ छ क्या। किनभने त्यो केटाले चाहिँ इन्भेस्टिगेटिभ मान्छेहरू लगाएछ क्या त्यो केटीको पछाडि। पाकिस्तानी केटाको चाहिँ एजुकेसन र माइग्रेसन कन्सल्टेन्सीमा त्यो केटी अहिले सिडनीमा काम गरिरहेको छ क्या। अनि त्यो केटाले चाहिँ कतिचोटि आफ्नो पैसा ब्याक मागेको रहेछ क्या, अनि ब्लक गर्ने, इग्नोर गर्ने, भाग्ने होइन, म्यासेज इग्नोर गरिदिने क्या त्यो केटीले। अब इमेजिन गर्नुहोस् कि ल एउटा केटाले झुट बोल्यो होला, दुईटा, तिनवटा, चारवटा, उसले कतिजना केटालाई सेम कुरा गरेको रहेछ क्या। एउटाले झुट बोले पनि त्यत्रो तिन चारजनाले उसको सेम बिहेभियर, सेम प्याटर्न त देखाउँदैन होला नि त, सेम कुरा त हुँदैन होला नि त, उनीहरूको कुरा मिल्दैन होला नि त। अहिले मसँग त्यो तिन चारजना सबैजना मसँग अहिले कन्ट्याक्टमा हुनुहुन्छ होइन। ठिक छ, उसलाई अफेयर चलाउन मन लाग्यो, चिट गर्न मन लाग्यो, उसलाई अर्कै केटासँग जान मन लाग्यो, त्यो उसको आफ्नो लाइफको चोइस हो। तर केटाहरूलाई चाहिँ एकपछि अर्को गएर फाइनेन्सियली एक्सप्लोइट गरेर तिर्छु भनेको पैसा पनि नतिरेर भाग्दै चाहिँ कहिलेसम्म यो केटी हिँड्छ भनेर म त्यसलाई सोध्न चाहन्छु। त्यसले मेरो भिडियो अवश्य हेर्ने चाहिँ होइन। तपाईँहरू एकजना होइन, दुईजना होइन, तिन चारजना हुनुहुन्छ होइन, सबैजनासँग सेम काइन्डको प्रुफ छ, सेम टाइपको फाइनेन्सियल एक्सप्लोइटेसन छ भनिसकेपछि अभियसली कोर्टले पनि त्यो कुरा कन्सिडर गर्छ। मेरो सजेसन चाहिँ यो जुन जुन केटाहरूलाई यसले यसो गरेको छ त्यो सबैजना चाहिँ कोर्टमा गएर यसलाई सु गर्नुहोस् क्या, सिभिल कोर्टमा गएर सु गर्नुहोस् in a fraudulent case, in a financial एब्युजको केसमा। बोयफ्रेन्ड गर्लफ्रेन्ड भएर रिलेसनसिपमा नबसेको एकदमै कम मान्छे छन् होला। म पनि कुनै टाइममा रिलेसनसिपमा थिएँ क्या, तर म तिर्छु भनेर त्यो मान्छेसँग पैसा लिएर अनि त्यो मान्छेलाई पैसा नतिरेर भाग्दै चाहिँ कहिले पनि हिँडिनँ क्या। मैले कमाउँदाखेरि मैले पनि गरेँ, उसले कमाउँदाखेरि उसले पनि गर्यो। लास्टमा रिलेसनसिप ब्रेक हुँदाखेरि एक रुपियाँ पनि पैसा मसँग सेभिङ्स थिएन, तर मैले कसैको पनि पैसा त्यसरी खाएर हिँडिनँ कि। एक दिन मान्छे बोल्दैन, दुई दिन बोल्दैन, तिन दिन बोल्दैन, तर अत्याचार भएपछि मान्छेहरू बोल्छन् क्या। एकजनालाई तिमीले त्यसो गर्छौ, अर्कोलाई गर्छौ, अर्कोलाई गर्छौ। नेपाली कम्युनिटी हो, एकले अर्कालाई चिन्छ क्या, सबैजना कनेक्टेड हुन्छ। तिमीले त्यसो गरेको सबै मान्छेहरू अहिले कनेक्टेड छन्, बुझ्यौ नि होइन। तिम्रो जुन तरिका छ नि लाइफ जिउने, त्यो अब धेरै चल्दैन, तिम्रो भान्डाफोर हुँदैछ क्या। जस्ट इमेजिन कि मैले सोसियल मिडियामा आएर उसको फोटो राखेर म्यासेजेसहरू सबै प्रुफ देखाएर एकजना होइन, दुईजना होइन, तिनजना होइन, त्यति धेरै केटाहरूको मेसेजहरू देखाएर त्यहाँ राखिदियो भने अरू कतिजना चाहिँ मान्छे निस्किन्छन् होला त उसले त्यस्तो गरेको केटाहरू, त्यस्तो गरेको मान्छेहरू के।
रकेटको गतिमा अगाडि बढे केटाहरू बिस्तारै कछुवाको गतिमा छन्।
केटी हो, तिमीहरूको स्ट्यान्डर्ड हाई होइन, उनीहरूको स्ट्यान्डर्ड लो भएको हो र उनीहरू आफ्नो स्ट्यान्डर्डबाट कहिले माथि उठ्न नसकेको हो भन्ने कुरा यो ब्रदरको कुराबाट पनि सिक्यो होला, बुझ्यो होला। टन्न पैसा कमाऊ, रमाइलो गर। तिमीहरू 30 वर्ष पुग्दाखेरि त्यो 40 वर्षको केटाले बल्ल अलिकति लाइफ सेटल गरेर स्टेबल बनाएको हुन्छ, अनि त्यो पछाडि बिहे गरेर फ्याट्ट बच्चा पाउने, घरजम गर्ने, बस्ने हो क्या। तबसम्म पैसा कमाउने, इन्डिपेन्डेन्ट हुने, आफूलाई मन लागेको कुराहरू सबै गर्ने, जिन्दगी इन्जोय गर्ने, अनि मात्र बिहे गर्ने। हाम्रो मम्मी बाबाहरूले जस्तो सेक्रिफाइस गर्नुभयो, कम्प्रोमाइज गर्नुभयो, त्यो गर्नुपर्छ भन्ने जमाना छैन क्या। समाजले के भन्छ भन्ने कुरा सुन्न छोडिदेऊ। तिम्रो ड्याडी मम्मीले बिहे गर भन्नुहुन्छ भने पनि अहिले बिहे गर्ने उमेर होइन। पहिला आफूलाई चिन, आफूलाई के चाहिन्छ लाइफमा त्यो बुझ, अनि मात्र डिसिजन गर।